तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन?
मान्य सदस्य, आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्।
आज मात्रै संसद भवनको जुन भिडियोहरू हेर्नु भएन यहाँले, राईज्यूले जसरी तपाईँले कान सुन्नु हुँदैन भन्ने टाइपको जुन उहाँले बोल्नु भएको थियो, त्यसपछि डिपी अर्यालज्यू एकदमै आक्रामक तरिकाले अगाडि बढ्नु भएको थियो।
हजुर हजुर।
यहाँले यो विषयलाई कसरी निहाल्नु भएको छ खास?
सबैभन्दा पहिला संसदीय मर्यादाभित्र जुन खालको चाहिँ नि प्रतिपक्षको भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्नेमा एउटा सिधै उपस्थिति भएर सभामुखज्यू तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भनेर सोध्नुभयो, फेरि त्यो दोहोऱ्याएर सोध्नुभयो नि, त्यहाँ चाहिँ कतै अलिकति बढी आक्रामक तरिकाले प्रतिपक्षले चाहिँ प्रश्न उठायो र त्यसलाई चाहिँ सभामुखले तपाईँलाई योभन्दा अगाडि बढ्ने अधिकार छैन र चाहिँ तपाईँ मर्यादा उल्लङ्घन नगर्नुहोस् भनेर जुन शब्द दिनुभएको छ, पक्कै पनि कुनै प्रसङ्गलाई जोडेर सभामुखले टाइम दिइसकेपछि तपाईँलाई यो यो कुराको विषय भनेर कोड गरेर बोलिएको भए कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्नेको पनि उत्तर आउँथ्यो होला र चाहिँ त्यहाँ प्रक्रियागत हुन्थ्यो होला।
तर प्रश्न उहाँले पुरा गर्न दिनु भएन भन्ने उहाँले केही समयपछि फेरि बोल्नु भएको थियो नि, प्रश्न त सुन्नु पर्थ्यो नि सभामुखज्यू भनेर उहाँले बोल्नु भएको थियो फेरि।
अब त्यो
आज मात्रै हर्क साम्पाङले जसरी संसद भवनबाट बोल्नु भएको थियो, सारा नेपालीको मन छुयो।
हजुर हजुर
दृष्टिविहीनहरूको विशेष गरी समस्या अहिले उहाँहरूलाई एकदमै गाह्रो भएको भनेर जसरी माइती घर मण्डलामा उहाँले आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूको विषय उठाइदिनु भयो, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हजुर, यो पक्कै पनि माइतीघर मण्डलामा हो या त पशुपतिमा आउँदै गरेका दृष्टिविहीनहरूको समस्या हो। हरेक चोकमा दृष्टिविहीनको एउटा स्पिकर बजिरहेको हुन्छ, एकजनाले त्यहाँ बसेर गीत गाइरहनु भएको हुन्छ कि पुरानै गीतलाई कपी या त आफू त्यसैमा अर्को गीत गाएर बसिरहनु भएको हुन्छ। त्यहाँ आँखा नदेख्ने एकजना भेट्यो भने आँखा देख्ने तिनजना भेटिन्छ। त्यो उठेको पैसा त्यो तिनजनाले खाने हो, आँखा देख्ने र नदेख्नेमा जोडिन्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि ती दृष्टिविहीन पीडित नागरिकलाई न्याय दिनको लागि सरकारले भूमिका खेल्नुपर्छ र एकचोटि त सबैलाई घाँसबासको व्यवस्था हामी मिलाउँछौँ, माग्न बस्न पाउँदैनौ, तिमीहरू बाटामा नबस भन्ने खालको अभियान त चलेकै हो, त्यसलाई कार्यान्वयन गर्ने र व्यवस्थित गर्नलाई।
तर यस्तो हुन्छ नि त, हर्क साम्पाङले यो पनि उठाइदिनु भएको छ साथसाथै, यदि सरकारी कोटामा कुनै पनि जस्तो उहाँहरूलाई पनि फोन उठाउने काम अथवा बसेर गर्ने कामहरू दियो भने उहाँहरूले पनि आफ्नो पेट पाल्नुहुनेछ, किनकि उहाँहरूको पनि पेट छ, खानु त पर्ला नि होइन, आँखा मात्रै नभए आँखाले मात्रै नदेखेको हो नि त, उहाँहरूलाई पनि भोक लाग्छ, उहाँहरूको पनि सन्तान छन्, पाल्नुपर्छ, गाह्रो छ नि अवस्था।
हजुर, पक्कै पक्कै पक्कै, हजुर हजुर, एकदमै होइन। तपाईँले उठाउनुभएका कुरा यहाँ यस्तो आउँदाखेरि त एकपछि अर्को, अर्को पछि अर्को समस्याहरू आइरहेका छन्, पाइरहेको छ, देखिरहेको छ।
यो विषय त एकदमै मन छुने विषय रह्यो क्या।
यस्ता समस्या समाधान गर्नको लागि हदैसम्मको सरकारले नागरिकलाई न्याय दिने कुरामा सबै कुरामा लाग्नु छ। हेर्नुहोस्, केही दिन अगाडि यो दुई तिनजना चाहिँ बोल्न नसक्नेहरूसँग म जोडिन पुगेको थिएँ। उनीहरूले भन्दै थिए, पहिला त हामीलाई इन्डियन एयरलाइन्सले काम दिन्थ्यो, अहिले हामी कामविहीन भएका छौँ, कम्तीमा राज्यले केही गरिदिए हुन्थ्यो भन्ने एउटा त्यहाँ एउटा पीडित छन्। त्यसलाई चाहिँ के भन्न सकिन्छ भने नि, तपाईँ र म ठ्याक्क भेट भयो, भेट हुने बित्तिकै चाहिँ तपाईँ कुन इन्टेन्सनले आउनुभएको थियो, म कुन इन्टेन्सनले बसिरहेको थिएँ भने जस्तो कुरा आउँछ कि त्यहाँनिर। कारण के हो त भन्दा एकैचोटि ल प्रतिपक्षलाई बोल्नको लागि समय दियो भन्दाखेरि माग गरेको समय दियो, समय पाउने बित्तिकै त कान सुन्छस् कि सुन्दैनस् के भनिएको थियो? कान सुनेर समय दिएको नि त। त्यसलाई त तर्क दुईटा तरिकाले हेर्न सकिन्छ। पक्कै पनि कान सुनेकै कारणले समय दिएको थियो कि सभामुखले, भनेपछि त सभामुखले कान सुन्छस् कि सुन्दैनस् भनेर सभामुखलाई सोध्नु हुँदैन थियो, सोध्नै हुँदैन भन्ने होइन।
भनेको त्यो बोल्न चाहिँ नमिल्ने थियो खास।
फेरि एकछिन होइन, कान नसुनेको भए त समय नै दिँदैन थियो कि सभामुखले। जब कान सुनेकै कारणले सभामुखले समय दिनुभयो, त्यो समय दिइसकेपछि तपाईँलाई यो यो अवस्थामा यो यो कुरामा चाहिँ यसरी सोधिन्छ कि सभामुखले कान राम्ररी सुन्नु हुँदो रहेनछ, भनेको भए के हुन्थ्यो भने त्यहाँ कि हाँसी मजामा उठ्थ्यो कि त्यसलाई चाहिँ समय सान्दर्भिक भनिन्थ्यो, सामान्यमा सकिन्थ्यो। यहाँ त कुरो के भयो भने सभामुखसँग समय कसले माग्यो, उसलाई समय पनि कसले दियो भन्दा सभामुखले दियो। कानै नसुने अब त समय दिने कुरै हुँदैन थियो नि। त्यस कारणले त्यसलाई चाहिँ अलिकति के बुझ्न सकिन्छ भने कतै अलिकति ठाडो भाषा भयो कि त्यो चाहिँ एउटा संसदीय मर्यादाभित्र त्यो पर्दैन कि भन्ने मलाई लाग्छ।
भनेको त्यो ठाडो भयो त्यसमा चाहिँ।
किनकि यस्तो बस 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 एकदमै संसदीय मर्यादाभित्र त जेसुकै भने हामीले जनताको प्रतिनिधित्व तपाईँहरूले गर्नुपर्छ भनेर जनताले जिताएर पठाएका प्रतिनिधि हुन्, त्यो कुरो राख्न पाउने अधिकार पनि छ, तर त्यसलाई मर्यादित त हुनु पर्यो नि।
ओके।
एउटा भनाइ छ नि हाम्रो परम्परा र चलन चल्तीमा भन्ने भाषा, छिमेकी आमा हुन् या त गाउँकी आमा हुन् या त तल्लारे पल्लारे ऊ पारी टोलको आमा हुन्, एउटा अलि पाको आमा देखेपछि आमा भन्ने चलन छ कि आमा कहिले पनि रिसाउँदिनन्। अँ बाबु टाढै पुगेर आएको भनेर सोद्धाखेरि अँ बाबु पल्लो गाउँ गएको अथवा पल्लो गाउँ जान लाग्यो भन्नुहुन्छ, कति मिठो छ नि होइन। तर तिनै आमालाई तपाईँ मेरो बाबुको स्वास्नी त भन्न सक्नुहुन्न कसैले पनि। शब्द त के भने आमा भन्नु र बाबुको स्वास्नी भन्ने धेरै फरक छैन भनेर बुझिन्छ कि। त्यस्तै त्यहाँ प्रसङ्गमा लगेर जोडेर चाहिँ उहाँले तपाईँ कान सुन्नुहुन्न कि क्या हो, यो जनताको माग यस्तो छ भनिदिएको भए पनि हुन्थ्यो होला। तर जसलाई समय माग गर्दा दिन सक्ने सभामुखलाई त कान सुन्दैनस् भन्न चाहिँ पाइँदैन थियो। त्यहाँ चाहिँ सभ्य चाहिँ भइएन।
अनि एकछिनपछि फेरि उहाँले पहिला प्रश्न चाहिँ सुनिदिएको भए हुन्थ्यो भन्ने उहाँले दुखेसो पनि बोलिराख्नु भएको
त्यही नै थियो। पहिलो हतियारै हानिसकेपछि त वास्तवमा मैले चोटै लाग्छ भनेर हाने होइन, लागिहाल्यो सरी भनेर के अर्थ, हानिसकेपछि त हानियो नि
भनेको पहिलाको प्रश्न गर्ने शैलीमा चाहिँ सभामुख चाहिँ त्यहीँनिर भड्किसक्नु भएको थियो, यानि हामीले पनि अलिक सच्चाइ हो, रिसाइसक्नु भएको थियो।
होइन। बस हजुर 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 त्यो भएको कारणले, किनकि त्यो प्रश्नै त्यस्तो खालको भयो। एकचोटि सिधै भनेपछि दोस्रो उत्तर अर्को उत्तर प्रश्न गरिएको थियो भने पनि रिसाउनु न थियो होला। एकचोटि कान सुन्नुहुन्छ कि सुन्नुहुन्न, फेरि कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्नु चाहिँ के हो भने त्यो अलिकति मर्यादित भएन भन्ने मलाई लाग्छ।
अनि फेरि एकछिनपछि यो पनि भन्नुभएको थियो उहाँले के भन्नुभयो, यो 5 वर्षसम्म तपाईँले यो चलाउँदैन भन्ने टाइपको, सभामुखमा तपाईँले चलाउँदैन भन्ने टाइपको पनि बोल्नु भएको थियो। फेरि त्यहाँ
अनि यो चाहिँ एउटा कुरो के हो भने उहाँहरूले तपाईँ कान सुन्नुहुन्न, तपाईँ आँखा देख्नुहुन्न, तपाईँ खुट्टा चल्दैन, तपाईँहरूले चाहिँ यहाँ हाम्रो अनुकूलमा बोलिदिनु भएन, हाम्रो अनुकूलमा चाहिँ चल्न दिनु भएन, त्यस कारणले तपाईँ 5 वर्ष चल्न पाउनुहुन्न अथवा पाउनुहुन्न, चलाउन सक्दैन भन्ने तर्क चाहिँ यो जिम्मेवार होइन, यो गैर जिम्मेवार हो।
चलाउनु सक्दैन भन्ने टाइपको
म चाहिँ 5 वर्ष टिक्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ महत्त्व हुन्छ अहिले आफूले आफूले हो।
भनेको आफू चाहिँ ओहो
कुरो के हो भने हामी अहिले सरकारलाई असफल बनाउनु भने उहाँ कहाँ टिक्नुहुन्छ? दुई तिहाईको सरकार त असफल भयो भने प्रतिपक्ष भनौँ या त प्रतिपक्ष बेन्चमा भएका विपक्षहरू 5 वर्ष कसरी टिक्छ?
गाह्रो छ नि त्यसो भए त।
समस्या त उहाँहरूलाई छ। उहाँहरूले कति सजिलो बुझ्नु भएको छ भने बालेन सरकारलाई असफल बनाऊ, यो रासपा सांसदहरू र प्रतिनिधिहरूलाई यो पार्टीलाई चाहिँ नि असफल बनाउन खेल खेलौँ, त्यसपछि हामी सफल। कहाँबाट सफल हुनुहुन्छ? उहाँहरूको त सबै झिटीगुन्टा बटुले पनि बहुमत पुग्दैन। बहुमत नपुगेपछि जाने कहाँ, जाने कहाँ, जाने बाटो त छैन उहाँहरूको। उहाँहरू 5 वर्ष टिक्नको लागि के गर्नुपर्छ भनेर भूमिका खेल्नुपर्छ। मैले बुझेको कुरा उहाँहरूलाई चाहिँ अहिले सजिलो के भइरहेछ भने ए कसैले उचालिदियो हामी उचालिदिनुपर्छ भन्ने बुझिरहनु भएको छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। होइन, प्रतिपक्षको पक्कै हो, प्रतिपक्षले खबरदार, हामीले पनि खबरदार गर्नुपर्छ। बालेन सरकार, बालेन सरकारका सांसद, बालेन सरकारका चाहिँ पार्टीका चाहिँ पदाधिकारीहरू काहीँ अलिकति तितर बितर भए, भड्किए, काहीँ गलत गरे, काहीँ गलत बोले भने खबरदार, तिमीहरूलाई त्यो छुट छैन भन्नुपर्छ। त्यो हाम्रो पनि जिम्मेवारी हो। तपाईँहरूले मिडियाबाट समाचार यति पठाउनु पर्ने छ, जनताको माग सम्बोधन गर्दै पठाउनु छ। तपाईँहरूको मिडियाबाट गएको समाचारलाई उहाँहरूले अक्षरश पालना गर्दै देश र जनतालाई सुशासन दिनु छ। त्यस कारणले जिम्मेवारी भूमिका थुप्रै छ, पर्याप्त भूमिका निर्वाह गर्नुपर्छ। यसमा महत्त्वपूर्ण भूमिका त्यही अनुसारको हुन्छ। त्यस कारणले अहिले सत्ता पक्षलाई र प्रतिपक्षलाई दुइटैलाई सत्ताको चाहिँ जिम्मेवारी उति नै भूमिका छ।
अब लगत्तै जस्तो उहाँले राजेन्द्र राईले बोलिसक्ने बित्तिकै आफ्नो असन्तुष्टि प्रकट गर्नुभएको थियो माननीय ज्वाला सङ्ग्रौलाजीले।
हजुर,
तपाईँले पनि सुन्नुभयो होला, यो बोल्न पाइँदैन होइन, कसैले तपाईँले आँखा देख्नुहुन्छ कि देख्नु हुँदैन भन्न पाइँदैन संसदभित्र भन्ने टाइपको उहाँको अभिव्यक्ति पनि हामीले सुन्यौँ।
यसलाई चाहिँ मलाई के लाग्छ भने जुन सत्तापक्ष बेन्चका सांसदहरू या त कोही पनि प्रतिपक्ष सत्तापक्ष जो भए पनि अहिलेको मर्यादित सांसदको संसदीय मर्यादाभित्र रहनुपर्ने, सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मैले के बोल्दाखेरि म कम्तीमा पनि छ नि जिम्मेवार हुन्छु भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। साँच्चै नै आँखा देख्छस् कि देख्दैनस्, कान सुन्छस् कि सुन्दैनस् र मेरो कुरो मान्छस् कि मान्दैनस् भनेर कसैलाई बाध्यकारी बनाउने अवस्था छ जस्तो मलाई लाग्दैन। यो यसको आधार प्रमाण र चाहिँ नि अवस्था के छ भने सायद बालेन शाहले संसदमा पटक पटक बोल्नुहुन्थ्यो होला, जो बाध्यकारी अवस्था बनाइयो त्यस कारणले आउँदै आइदिनु भएन, सक्यो नि त। कसैलाई बाध्य बनाउने अधिकार छ र? त्यो त कुनै मेरो कारणले चल्यो भनेर चाहिँ नि एउटा मैले के हेर्दै थिएँ थाहा छ, त्यो बालेन सरकारले गर्दै गरेको काम सुकुम्बासीलाई लाल पूर्जा दिएको कुरा र सहकारी पीडितलाई जुन पैसा फिर्ता गराएको कुरा चाहिँ हाम्रो दबाबले पाएको भनेर चाहिँ लेखिएको पाएको थियो कि मैले
अरू कुनै पार्टीको।
हाम्रा कारणले पाएको त्यो हुन्छ। त्यस्ता हावा कुरा गर्दा जनताले पत्याउँछन्। त्यस कारणले कतिपय मर्यादित भएर प्रस्तुत हुनुपर्छ। म जिम्मेवार बन्न सकिनँ भने मैले अरूलाई जिम्मेवार बनाउन पनि सक्दिनँ। मैले आफूले कानुन उल्लङ्घन गरेँ भने मैले अरूलाई कानुन उल्लङ्घन गर्न पाउँदैनौ भन्न पनि सक्दिनँ। पहिला त आफू नै सिस्टममा बस्नुपर्छ, आफ्नो सिस्टम त्यागियो त्यस कारणले आफू पनि त्यागिन्छ।
अब अलिकति म यता आएँ। आज मात्रै हर्क साम्पाङले जसरी संसद भवनबाट बोल्नु भएको थियो, सारा नेपालीको मन छुयो।
हजुर हजुर
दृष्टिविहीनहरूको विशेष गरी समस्या अहिले उहाँहरूलाई एकदमै गाह्रो भएको भनेर जसरी माइती घर मण्डलामा उहाँले आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूको विषय उठाइदिनु भयो, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हजुर, यो पक्कै पनि माइतीघर मण्डलामा हो या त पशुपतिमा आउँदै गरेका दृष्टिविहीनहरूको समस्या हो। हरेक चोकमा दृष्टिविहीनको एउटा स्पिकर बजिरहेको हुन्छ, एकजनाले त्यहाँ बसेर गीत गाइरहनु भएको हुन्छ कि पुरानै गीतलाई कपी या त आफू त्यसैमा अर्को गीत गाएर बसिरहनु भएको हुन्छ। त्यहाँ आँखा नदेख्ने एकजना भेट्यो भने आँखा देख्ने तिनजना भेटिन्छ। त्यो उठेको पैसा त्यो तिनजनाले खाने हो, आँखा देख्ने र नदेख्नेमा जोडिन्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि ती दृष्टिविहीन पीडित नागरिकलाई न्याय दिनको लागि सरकारले भूमिका खेल्नुपर्छ र एकचोटि त सबैलाई घाँसबासको व्यवस्था हामी मिलाउँछौँ, माग्न बस्न पाउँदैनौ तिमीहरू बाटामा नबस भन्ने खालको अभियान त चलेकै हो, त्यसलाई कार्यान्वयन गर्ने र व्यवस्थित गर्नलाई।
तर यस्तो हुन्छ नि त, हर्क साम्पाङले यो पनि उठाइदिनु भएको छ साथसाथै, यदि सरकारी कोटामा कुनै पनि जस्तो उहाँहरूलाई पनि फोन उठाउने काम अथवा बसेर गर्ने कामहरू दियो भने उहाँहरूले पनि आफ्नो पेट पाल्नुहुनेछ, किनकि उहाँहरूको पनि पेट छ, खानु त पर्ला नि होइन, आँखा मात्रै नभए आँखाले मात्रै नदेखेको हो नि त, उहाँहरूलाई पनि भोक लाग्छ, उहाँहरूको पनि सन्तान छन्, पाल्नुपर्छ, गाह्रो छ नि अवस्था।
हजुर, पक्कै पक्कै पक्कै, हजुर हजुर, एकदमै होइन। तपाईँले उठाउनु भएका कुरा यहाँ यस्तो आउँदाखेरि त एकपछि अर्को, अर्को पछि अर्को समस्याहरू आइरहेका छन्, पाइरहेको छ, देखिरहेको छ।
यो विषय त एकदमै मन छुने विषय रह्यो क्या।
यस्ता समस्या समाधान गर्नको लागि हदैसम्मको सरकारले नागरिकलाई न्याय दिने कुरामा सबै कुरामा लाग्नु छ। हेर्नुहोस्, केही दिन अगाडि यो दुई तिनजना चाहिँ बोल्न नसक्नेहरूसँग म जोडिन पुगेको थिएँ। उनीहरूले भन्दै थिए पहिला त हामीलाई इन्डियन एयरलाइन्सले काम दिन्थ्यो, अहिले हामी कामविहीन भएका छौँ, कम्तीमा राज्यले केही गरिदिए हुन्थ्यो भन्ने एउटा त्यहाँ एउटा पीडित छन्। अर्को यतापट्टि अहिले तत्कालीन अवस्थामा जो दृष्टिविहीनको कुरा आयो, यसै गरी सबैले न्याय पाउनुपर्छ, सबैलाई न्याय दिनुपर्छ र न्यायका लागि हदैसम्मको सक्रियता र लचकता देखाउनुपर्छ र सरकारले घाँस बाँस कपास संविधानमा लेखिएका कुरालाई कार्यान्वयन गर्नको लागि एकपछि अर्को गर्दै समस्या समाधान गर्नुपर्छ। यो अलि महत्त्वपूर्ण विषयलाई चाहिँ पहिलो प्राथमिकतामा दिँदै देशलाई सुशासनतिर लाने कुरामा अग्रणी भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
अब हर्क साम्पाङजीले यो पनि भन्नुभएको छ, सबैलाई नसकिएला, यो एक महिनामा कमसेकम 10जनालाई गरियो भने कमसेकम 10जना मान्छे घटे, उहाँले पेट पाल्न सक्नु, अर्को महिना 10जना होला, अर्को महिना 10जना होला, यसरी कोटा कोटा हिसाबले गऱ्यो भने पनि सकिन्छ है भन्ने टाइपको उहाँको आशय थियो।
हजुर हजुर,
भनेको उहाँले बोल्नु नै भएको छ यसरी नै।
होइन, पक्कै पनि उहाँले उठाउनु भएको कुरालाई सरकारले गर्ने एउटा जिम्मेवार पर्सनको भूमिका निर्वाह गर्दै हरेक ठाउँ त्यस्ता छन् जुन ठाउँमा दृष्टिविहीनले पनि काम गर्न सक्ने अवस्था र व्यवस्था छ भने त्यहाँ कार्यान्वयन गराउनु राज्यको जिम्मेवारी हो र कर्तव्य पनि हो। अर्को कामै भएन भने पनि उनीहरूलाई बाँच्नको लागि बाँच्ने आधार दिनुपर्छ, त्यसमा सरकारले भूमिका खेल्नुपर्छ पक्कै पनि।
अब हर्क साम्पाङजीले यो पनि भन्नुभएको थियो, यो चाहिँ अलिकति बाहिर अन्तर्वार्तामा बोलेको कुराहरू सुने, अलिकति अहिले पछिल्लो समयमा उहाँले पनि अलिकति बयान गरेको देखिरहेको छु कि अहिलेको बहालवाला गृहमन्त्रीज्यू सुदन गुरुङ,
हजुर हजुर
यदि सुदन गुरुङजीलाई अहिले कसैले फोन गर्यो भने नि मतलब उठ्छ उठ्दैन त्यो त थाहा छैन, तर एटलिस्ट हर्क साम्पाङले फोन गर्दा चाहिँ हजुर माननीयज्यू भन्नुहोस् त म हजुरलाई के सेवा गर्न सक्छु भनेर 2 घन्टीमै फोन उठाइहाल्नुहुन्छ अरे, कस्तो मजाले मिठो प्रश्न गर्नुहुन्छ अरे भनेर उहाँले आहा कस्तो राम्रो अहिलेको गृहमन्त्री चाहिँ मलाई एकदमै मन पर्यो भन्ने टाइपको उहाँको यस्तो खालके अभिव्यक्ति हामीले देखेका थियौँ।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ यहाँले?
एउटा पक्कै पनि अहिले संसदीय मर्यादाभित्र हामीले पटक पटक तपाईँहरूकै मिडिया र सामाजिक सञ्जाल सबैमा पनि बोलेको छु मैले, हर्क साम्पाङको धेरै विवाद र धेरै टिका टिप्पणी आइसकेपछि उहाँलाई सुध्रिन सचिन र चाहिँ सभ्य भएर बोल्नको लागि त मैले नै खबरदार पटक पटक गरेको छु। त्यसमा जो हर्क साम्पाङ र गृहमन्त्रीको संवादलाई लिएर उठाउनु भएको कुरा, हर्क साम्पाङको कुरा नै पहिला कुरो गृहमन्त्रीले सुनिदिनु भयो, गृहमन्त्रीकै कुरामा उहाँ खुसी हुनुभयो भने पक्कै पनि हर्क साम्पाङ र गृहमन्त्रीको सम्बन्धलाई चाहिँ नि अझ यस्तो समधुर बन्दै जाओस्। सबैसँग के छ र आखिरमा 5 वर्षीय कार्यकाल पुरा गर्ने हो, जनतालाई न्याय दिने हो, सबैजनाले जनताको पक्षमा आवाज उठाइरहेको हो नि। अहिले त यहाँ कसैको स्वार्थ छ भने खबरदार गरौँ, जनताको पक्ष र जनताको न्यायको लागि हदैसम्मको चाहिँ हामी सक्रियता भूमिका किन निर्वाह नगर्ने, पक्कै पनि महत्त्वपूर्ण।
अब हर्क साम्पाङजीले यो पनि भन्नुभएको छ कुनै एउटा अन्तर्वार्तामा होइन, बालेन्द्र शाहलाई चाहिँ अझै पनि जुन बालेन्द्र शाहज्यूले चाहिँ सीमाको विवादको विषयमा जसरी उहाँले बोलेपछि उत्पन्न भएको थियो, उहाँले अझै पनि त्यो आएर रोस्टमबाट नै माफी माग्नु भएन, त्यो संसद भवनको त्यो रेकर्डमा जुन त्यो बोलेको रेकर्डहरू हटाइएन, तर त्यसमा हामी अझै पनि अडिग छौँ भन्ने टाइपको उहाँले बोल्नु भएको थियो।
हजुर हजुर, त्यो चाहिँ मलाई के लाग्छ भने नि उहाँले जुन उठाउनु भएको कुरा उहाँको माग हो, उहाँको मागलाई उहाँले तपाईँले माग्न पाउनुहुन्न भन्ने हामीसँग राइट छैन। पक्कै पनि प्रधानमन्त्री बालेन्द्र शाहले जुन संसदमा बोल्नुभएको कुरा त्यही कुरालाई आधार मान्दै रवि लामिछाने भारत भ्रमण गएर फर्किसक्नु भएपछि तत्कालीन अवस्थामा परराष्ट्र मन्त्री जो शिशिर खनाल उहाँ पुगेर आइसकेपछि अहिले जुन भारत र नेपालको दुई देशबीचको जुन सीमा विवादलाई चाहिँ नि जो तयारीका साथ अगाडि बढिरहेको र समस्या समाधानका लागि पलकदमी भइरहेको भन्ने पाइएको छ। यसमा आशा गरौँ पक्कै पनि विवाद समस्या समाधानका लागि प्रधानमन्त्रीले बोल्नुपर्छ पर्दैन होइन, त्यो उहाँको जिम्मेवारी र उहाँको कर्तव्यका कुरा हो। हामीले न्याय पाउँछौँ, नागरिकलाई न्याय, देशलाई न्याय र जनतालाई न्याय दिने कुरो हुन्छ भन्ने मलाई लाग्छ।
अब हर्क साम्पाङजीले यो पनि भन्नुभयो आज यो चाहिँ संसद भवनभित्रैबाट होइन, जतिखेर माइक उहाँको हातमा थियो त्यही बेला उहाँले भन्नुभएको थियो हिजो मात्रै बोलेकै आधारमा दुईजना चाहिँ पक्राउ परेको सरकारको विरुद्धमा, यानि अहिलेको सम्मानीय प्रधानमन्त्रीज्यूको विरुद्ध बोलेको भनेर चाहिँ भन्नुभएको थियो।
हजुर हजुर,
त्यसै गरी मलाई पनि केही समय अगाडि दुई तिनजनाले मार्नेसम्म धम्की दिए, मैले पनि साइबर ब्युरोमा गएर मैले उजुरी पनि दिएको थिएँ। यद्यपि पक्राउ परे कि परेन मलाई त जानकारी अहिलेसम्म छैन भन्ने टाइपको बोलेकै भरमा चाहिँ नपक्रै हुन्थ्यो भन्ने उहाँको त्यो थियो अभिव्यक्ति।
एउटा कुरो चाहिँ के हो भने सामाजिक सञ्जाल, यो सामाजिक सञ्जाल विश्व बजारमा जाने चिज हो। तपाईँको अभिव्यक्ति र मेरो अभिव्यक्ति नै साँच्चै तपाईँको र मेरो परिचयको एउटा खाका नै यही हो।
हो।
तपाईँको कुन लेभल, कुन हैसियत र कुन क्षमताले प्रस्तुत हुनुहुन्छ भन्ने कुरो यही बोलीले प्रष्ट गर्छ। जहाँसम्म हामीले अपशब्द बोल्दै छाडा बोलेका कति भिडियोहरू अडियोहरू सामाजिक सञ्जालमा पाइन्छ। त्यसले देश र जनतालाई मात्रै होइन विश्व बजारलाई पनि बदनाम गराउँछ र बस त्यही भएर बदनाम गराउँछ।
त्यसले अलिकति नराम्रो म्यासेज नै जान्छ वास्तवमा,
त्यसका लागि पनि हामी सभ्य बनौँ, सभ्य बोलौँ र सचेत भएर बोलौँ कि बोल्न पाइन्छ, बोल्दैमा कारवाही गरेको पक्कै होइन, गलत बोलेको अथवा चाहिँ अलि उच्छृङ्खलै भइसकेपछि बोलेको भन्ने मलाई लाग्छ,
भनेको अलिकति उच्छृङ्खल टाइपले बोलेको भएर चाहिँ पक्राउ परेको।
भएर चाहिँ भयो भन्ने मलाई लाग्छ।
ओके, हर्क साम्पाङज्यूको हकमा चाहिँ त्यो अलिक पक्राउ परेनन्, जबकि ज्यान मार्ने धम्कीसम्म दिए भन्ने कुरो पनि छ नि।
त्यो चाहिँ उहाँले किटानी जाहेर गरेपछि अरूको पक्रिने उहाँको नपक्रिने भन्ने होला र
तर उहाँले यो चाहिँ मैले पक्राउ परेको खै मलाई त जानकारी भएन भन्ने टाइपको बोल्नु भएको रहेछ।
त्यो चाहिँ उहाँले कस्तो खालको उजुरी दिनुभएको छ त्यसमा भर पर्छ, त्यसमा भर पर्छ। मलाई जहाँसम्म लाग्छ उहाँले पक्राउ परे परेनन् मलाई जानकारी भएन भन्ने भन्दा पनि उहाँले दिएको उजुरको आधारमा उजुर कस्तो उहाँ आफै चाहिँ पहिला त प्रहरी कार्यालयमा या त सिआइबीमा पुग्नु पर्यो नि, किन यी मान्छेहरूमाथि अनुसन्धान भएन र यिनीहरूसँग चाहिँ नि यिनीहरूलाई यहाँ उपस्थिति गराउनेसम्म काम भएन भनेर खोज्न सक्नुहुन्छ नि उहाँले।
एकचोटि फलोअपमा गएको भए हुन्थ्यो कि भन्ने है।
त्यो उहाँको जिम्मेवारी पनि हो। निवेदन दिएर छोडिदिँदैमा समस्या समाधान हुँदैन, आफू पनि त्यति नै सक्रिय हुनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ माधव सर, पानी परेको कारणले गर्दा हामी छुट्टिन्छौँ है। यहाँलाई समय र समर्थनको लागि धन्यवाद छ माधव सर।
हजुर हजुर, एकदम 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 हस्, धन्यवाद, नमस्कार।
मूलवासीहरू एक ठाउँमा नआएसम्म यो दलविहीन हुनु पर्यो। एमाले भनेछ, काङ्ग्रेस भनेछ, घर घरमा झगडा पारेछ। म पनि कोही बेला लागेकै मान्छे हो, तर मलाई मन परेन हजुर। दलविहीन एकदमै राइट ल्याएको छ यो। यो संहिताको कुनै कामै छैन, केही अर्थै छैन। संहिताको स त पाएनन् जनताले।
तर के यो कार्यान्वयन होला त? जुन उहाँले प्रस्ताव पेश गर्नुभएको छ त्यो कार्यान्वयन होला?
के को किन नहुने, मजाले हुन्छ, जनताले त्यही चाहन्छ, जनताले चाहेकै त्यही छ।
जनताले चाहेर त भएन, जनताले त चाहेका छन्, तर जनताले चाहे अनुसार अब गर्न सक्नु पर्यो होला नि त। दुई तिहाईको लजिक छ, दुई तिहाई छैन।
होइन, उनीहरूले गर्ने भनेको जुलुस निकाल्ने हो। जुलुस जनता भए निकाल्ने त हो नि, कार्यकर्ताले निकालेर ठुलो मान्छे पनि ठोकिदिन्छ जनताले नै।
जनताले ठोकिन्छ। अब
ठोक्दैन त खोइ त नि। तपाईँको संहिता आयो भन्छ, कहाँ आयो संहिता? खोइ कसलाई आयो? त्यही नेतालाई आयो, त्यही नेताको स्वाइनलाई आयो।
तपाईँले नि यो आक्रोश पोखेको हो कि गाली गरेको हो कि आफ्नो विचार राखेको, यो के गरेको?
होइन, मैले त गाली नै गरेँ। संहिता तपाईँले संहिता आयो भनेर
गाली गर्न पाइन्छ? कसैलाई गाली गर्न पाइन्छ?
किन पाइँदैन?
किन गाली गर्ने?
यो बोलेको गाली हो।
अनि के हो त?
संहिताको तपाईँले संहिताको मर्म के हो थाहा छ?
ल भनिदिनुहोस् न त।
घाँस बाँस कपास स्वास्थ्य शिक्षा यसले के लेख्छ थाहा छ? यसले अहिले त समाजवाद रे। अझ समाजवाद भनेको त
यस्तो राम्रो संविधान बनाउनु भएको छ अनि तपाईँ चित्त बुझेर बनाउनु।
यो अक्षर मात्रै लेखेर हुन्छ? यो सुन तस्कर गर्नलाई बनाएको संविधान, यो अख्तियार अनुसन्धान आयोग छ नि, सुन तस्करले कसले गर्यो?
कसले गर्यो सुन तस्कर? सुन तस्कर कसले गर्यो? कसले गर्यो? कसले गर्यो सुन तस्कर?
सुन त मात्र सुन मानवै मान्छे तस्कर गरे नि।
तपाईँले त्यतिकै भनेर हुन्छ? कसले गर्यो?
आर्जु राणा खोइ, मन्जु खाँड खोइ,
खोइ त गरेको भएदेखि पक्रेर जेल हाल्नुपर्ने होइन? त्यतिकै हावा बोल्ने तपाईँ?
अनि
तपाईँ वकिल हो, न्यायाधीश हो र तपाईँ?
न्यायाधीशभन्दा ठुलो हजुर।
खोइ पक्रेर जेल हाल्नु नि त उसो भए। त्यतिकै अर्कालाई आरोप लाउन पाइन्छ?
मैले जेल हाल्दिनँ, मैले जेल हाल्दिनँ, मैले जेल हाल्दिनँ, मैले जेल हाल्दिनँ।
मानहानि गर्नु पाइन्छ तपाईँ अर्का? अनि कसले हाल्ने?
अब केही समय पछाडि यदि यो बालेन सरकारले पनि होइन देश र जनतालाई निकास दिन सकेन भने होइन,
तपाईँ प्रधानमन्त्री भएर तपाईँले दिनुहुन्छ।
म प्रधानमन्त्री हुने यस मेरो पनि छ, तपाईँको पनि छ, आम नेपाली जनताको छ, म पनि हुन्छु नि, त्यत्तिकै राजनीति गरेको होइन, तर मेरो नेपाली जनताले बनाउँछ।
होइन म हुन्छु भन्नुहोस् न त। कसले बनाउने तपाईँलाई? कसले बनाउने? कसरी बनाउने? टपक्क डिब्बा लिएर राखिदिने सुशीला कार्कीलाई जस्तो?
त्यसरी म जान्न नि।
कसरी जाने त?
चुनाव गरेरै प्रत्यक्ष निर्वाचित हुन्छ नि।
तपाईँ चुनावमै जानुहुन्न,
त्यो अवस्था आएपछि प्रत्यक्ष कार्यकारी निर्वाचन भने त जाने नि।
जमाना जफत हुन्छ भनेर, बेइज्जत हुन्छ भनेर चुनावमा जानुहुन्न तपाईँ?
चुनाव भनेको त्यहाँ नगइकन हार्ने र जित्ने थाहा हुँदैन हजुर।
त्यही त नि, किन जानु भएन?
त्यहाँ गएपछि दुईवटा हुन्छ, के हार्ने के जित्ने।
अहिलेसम्म जानुभएको छैन, अहिलेसम्म जानुभएको छैन, किन जानु भएन?
अहिले म सधैँभरि जित्या मान्छे हो।
चुनावै नगइकन आफू आफै मन मनै मनको लट्ठी घिउसँग खायो भने जस्तै कसरी बुझ्ने?
हो, त्यो त्यसरी नबुझ्नुहोस्। हामीले जस्तो यो संविधान बनाउनको निम्ति होइन पटक पटक 19 चोटिसम्म जेल भोगेको, आफ्नो सारा सम्पत्ति गुमाएको, परिवार दाजुभाइ सब त्यागेर जीवनै लाइफै बर्बाद पारेको मान्छे हजुर हामी। म जस्ता मान्छे यहाँ लाखौँ लाखमा छन्, लाखौँ लाखमा छन्। हामीले केही खोजेनौँ र चाहिँदैन पनि, तर देश समृद्धिको बाटो अगाडि बढ्नुपर्छ, युवाले रोजगार पाउनुपर्छ, देश शान्तिपूर्ण तौरबाट अगाडि बढ्नुपर्छ, देशलाई सुशासन चाहिन्छ होइन, युवालाई रोजगार चाहिन्छ, गरिबले उपचार गर्न पाउनुपर्छ, गरिबले शिक्षा पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
त्यो त त्यहीँ लेखिएको छ। तपाईँलाई कति भन्नु, बारम्बार भन्नु।
यहाँ छैन हजुर, त्यो यो यहाँ यो त्यो लेखा छैन। यहाँ लेखेर के गर्नु, कलेजले दिँदैन, यहाँ लेखा त लेखा छैन।
अब उसो भएदेखि अब अहिले फेरि अब यो एउटा प्रस्ताव पनि पेस गर्नुभएको छ, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदम राइट,
अब प्रस्ताव पेस भएको छ, यो पास होला?
पास हुन्छ, त्यहीँबाट हुन्छ।
कसले गर्ने? दुई तिहाई छैन, दुई तिहाई छैन,
यो राष्ट्रिय सभा नै हटाउनुपर्छ, किन नहुने?
दुई तिहाई पुरा पुगेको छैन।
अब उही हर्क साम्पाङले दिएन भने पुग्दैन, प्रचण्डले दिन्छ।
प्रचण्डको त प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधान राष्ट्रपति छ उहाँको, राष्ट्रपति उहाँको त
राष्ट्रपति भन्ने छ उनको। अब यदि जनताले मन परायो भने त त्यहाँ त दुई तिहाईको नजिक छ,
प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री त नेकपा एमालेको पनि त एजेन्डा हो नि त, उहाँको पनि होइन र?
ठिकै छ, जसले गरे पनि त्यो हुनु पर्यो। अब यो संहिता यत्रो यत्रो यो खर्च गरेर देशलाई यो चाहिँ ग्रे जोनमा पारेर अर्थ छैन,
भनेपछि यो पारित हुन्छ उसो भएदेखि।
गर्नुपर्छ,
अब उसो भएदेखि 2087 सालमा चुनाव भयो भनेदेखि डाइरेक्ट प्रधानमन्त्रीलाई जनताले भोट हाल्न पाउँछन्।
भोट हाल्न पाउनु पर्यो। राष्ट्रपति भने भएन होइन, प्रधानमन्त्री चाहिँ जनताले चुन्नु पर्यो। संसद मन्त्री नबन्ने है, संसद मन्त्री बन्न मिले हुँदैन।
त्यो लेखेका छन्, त्यो त ल्याउनु भएको छ। संसदको पास कानुन बनाउने बस्ने,
अब संसद उसको कामै कानुन बनाउने हो, पुलको बजेट लिए भने जाने होइन नि हजुर, उसको काम कानुन बनाउने हो।
यो गर्न सकिन्छ उसो भएदेखि हुन्छ।
हो, सकिन्छ, हुने नै यही हो।
ए त्यो भयो भने तपाईँ पनि चुनावमा उठ्नुहुन्छ, जित्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ।
जाने जाने जाने, मजाले जाने। प्रधानमन्त्री अब केमा अब पार्टीले भन्छ त्यसमै जाने, सानोमा भए पनि जाने, पार्टीले भन्नु पर्यो नि।
पार्टीले कि जनताले? कुन चाहिँ पार्टीबाट उठ्नुहुन्छ?
हाम्रो कम्युनिस्ट पार्टी नेपालबाट जाने
ए हाम्रो कम्युनिस्ट पार्टी नेपालबाट। ए त्यो पनि छ, हाम्रो communist party Nepal.
हो, त्यहाँबाट जाने।
Communist party Nepal त कति छ, कम्युनिस्ट पार्टी त कति छ, कति छ, कति छ, कति छ, धेरै छन्।
त्यस्तो त अरू पनि छन्, हामी पनि छौँ, छन् नेपाल
कुन चाहिँ कम्युनिस्ट पार्टी तपाईँको? हाम्रो कम्युनिस्ट पार्टी हिरालाल भुजेलको
हो।
भनेपछि त्यो चाहिँ अब प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको
प्रधानमन्त्री भयो भने जाने, राष्ट्रपति भयो भने जाने, त्यसमा चाहिँ सहभागी हुने।
सहभागी हुने। कति मत ल्याउनुहुन्छ?
हामीले अब उम्मेदवार उठाएको हिसाबमा जनताले जसरी स्वीकार गर्छन् त्यसरी पार्टीसँग, अरू पार्टीसँग एकता गरेर पनि जान सकिने भइयो होइन, स्वतन्त्र पार्टीसँग जान सकिने भइयो। यो पारित भयो भने 100मा 100 म चुनावमा जान्छु।
जानुहुन्छ। तपाईँ त हिजो भन्नुहुन्थ्यो हर्क साम्पाङको पार्टीमा म जान तयार छु, बोलायो भने भन्नुहुन्थ्यो।
अब ऊ पनि मान्छ नि,
उहाँको पनि भनाइ त्यसो छ। उहाँले त भन्नुभएको छ मलाई बहुमत दियो भनेदेखि पहिला सदनको पहिलो बैठकबाटै प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको यो संविधान यो पास गर्छु, यो निर्णय पास गर्छु भन्नुभएको थियो उहाँले त।
हो, त्यही भएर विचार त मिल्यो नि।
मिल्यो मिल्यो भनेपछि यसमा हर्क साम्पाङले सपोर्ट गर्नुहुन्छ।
मजाले मजाले।
तर विरोध गरिराख्नु भएको छ उहाँले
कसलाई
अहिलेको जुन सत्ताधारी पार्टीलाई।
होइन, त्यो विरोध गर्ने भनेको
उहाँ जानै भएन, उहाँको महाधिवेशनमा जानु भएन, सबै दल गयो, सबै दलले नगएको दलले पनि प्रतिनिधि पठायो, उहाँले त प्रतिनिधि पठाउनु भएन, बहिष्कारै गर्नुभयो।
ठिक छ ठिक छ, त्यो उहाँको विचारका कुरा भए, त्यो उहाँको विचारको कुरा भयो, उहाँको पार्टीको विचारको कुरा भयो। अब त्यो त्यहाँ पार्टी छ, हर्क साम्पाङ एक्लै होइन होइन, त्यो पार्टीले निर्णय पनि गर्नुपर्छ, त्यस्तो हो नि
एक्लै होइन। अब उसो भएदेखि हर्क साम्पाङ अब अहिले दार्चुलामा पुल बनाउँदै हुनुहुन्थ्यो, लगभग 2 महिना भयो त्यहाँ पुल समापन भएको छ। अब लगभग यो शनिबार आइतबार उहाँ जाँदै हुनुहुन्थ्यो पुल उद्घाटन गर्नको लागि। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन। त्यो र पक्ष त राम्रो हो होइन, पक्ष राम्रो हो, हर्क पक्ष त्यो राम्रो पक्ष भयो।
अहिले त्यो काम गरेको राम्रो कि नराम्रो भन्नुहोस् न।
तर उहाँले मेरो एउटा मात्रै भनाइ, उहाँले नेपालको संविधानमा आदिवासी नलेखेर मूलवासी, यो राई, लिम्बू, मगर, तामाङ, नेवार लगायत अल्पसङ्ख्यक यो दलितहरू र सबलाई चाहिँ मूलवासी भनेर संविधानमा लेखिदिनुलाई मेरो अनुरोध हो। यो आवाज बुलन्द गरिदिनु पर्यो,
अब उहाँले त लेख्ने होइन, उहाँले त बोल्ने मात्रै हो, एउटा प्रस्तावना पेस गर्ने हो।
प्रस्ताव पेश गरिदिने, पेश गर्नु पर्ने।
अब उहाँको त बहुमत छैन,
उहाँको पनि 7 जना त छन् नि, 7 जना अहिले 6 जना हुनुहुन्छ नि, त्यो पनि धेरै ठुलो हो, त्यो पनि धेरै ठुलो हजुर, त्यो धेरै ठुलो, एकजना भए पनि काफी हुन्छ।
6जना अहिले 6जना 6 जना एकजना त्यो चाहिँ लानु पर्यो उहाँले।
उहाँले लानु पर्यो, मेरो अनुरोध, उहाँलाई लानै पर्छ भन्ने होइन, होइन। यो राई, लिम्बू, मगर, तामाङ, अल्पसङ्ख्यक जाति, नेवारको, गुरुङको तर्फबाट मेरो प्रस्ताव हो यो। मलाई मान्नेहरूले, मेरो कुरालाई समर्थन गर्नेहरूले र समर्थन गर्नेहरूलाई हृदयदेखि नमन भन्छु म। त्यसरी चाहिँ हर्क साम्पाङलाई मेरो यो नम्र निवेदन, आदिवासी जनजाति होइन मूलवासी भनेर संसदमा प्रस्ताव पेश गरिदिनु हुन मेरो नम्र निवेदन हो।
गर्नुहुन्छ उहाँलाई। अब अन्तिम अन्तिम छौँ। अब रासोपाको महाधिवेशन सकिसकेको अवस्था छ।
हजुर,
लगभग 6 गतेदेखि 9 गतेसम्म भनेको लगभग 12 गतेसम्म चल्यो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो पार्टी ठुलो छ, हरेकलाई चाहिँ पद चाहिएको छ होइन। अब त्यो केही मिलाउँदाखेरि त त्यो हुने नै भयो, त्यसलाई नराम्रो पक्ष हामीले मान्नुहुन्न। अहिले देश युवाको हातमा छ। यी शोषक सामन्ती वर्गहरूले देश लुटे, तस्कर गरे। कम्युनिस्टको नेता अरबौँ अरब खरबौँ खरब घुस खान्छ होइन। तपाईँको यो श्रीराम टोबाको 20 करोडको सेयर विष्णु पौडेलको, त्यस्तै तपाईँको बुटोलमा 35 बिघा जमिन, त्यस्तै सुपारी आयातमा चाहिँ सहजीकरण, त्यस्तै हिमालयन बिएन इन्सुरेन्समा तपाईँको सहुलियत कर्जा, त्यस्तै तपाईँको त्यो सहुलियत कर्जा जनकपुर चुरोट कारखानाको लाइसेन्सै नयाँ मान्छेलाई दिन्ला। यस्तो तस्कर स्याङ्जालीलाई अर्थमन्त्री दिएको, त्यहाँ त सम्धि गयो नि मुठी बाँधेर सुत्ने ठाउँको मान्छेलाई देशै बेचिदिन्थ्यो यो चोरले। हजुर, कसो पौडो पऱ्यो, यसलाई त छोड्नै हुँदैन। स्याङ्जाली भनेर थाहा छ, स्याङ्जामा जाँदा सम्धि गए पनि यो मुठी बाँधेर हात खोकेको मान्छेले यसले त अझ कम पो गरेछ, यसले त देशै बेचिदिन्थ्यो भने बुझ्नुभयो। स्याङ्जाली भनेको त्यति जाली, स्याङ्जाली जाली भएर स्याङ्जाली जाली, त्यस्तोलाई अर्थमन्त्री बनाएको। कति खायो खायो नि, आधी देशै खायो नि हजुर यसले त।
अब कुरा नगर्नु, कसरी खायो देश चाहिँ?
52 सालमा सुकुम्बासी, 52 सालमा सुकुम्बासी एमालेको नेता, अनि अब अहिले 83 सालमा आइपुग्दाखेरि 35 बिघा जग्गा कहाँबाट जोड्यो,
त्यत्रो सेयर रहेछ कम्पनीतिर, अनि त्यत्रो त्यो 30 करोडको सेयर हुने मान्छेले अनि 35 बिघा जमिन जोड्नु भनेको कुन चाहिँ ठुलो कुरो हो र?
अनि 30 करोडको सेयर कहाँबाट ल्यायो? यो मान्छेलाई त, यो मान्छेलाई होइन, यो मान्छेलाई मात्र होइन, काङ्ग्रेसको, एमालेको, माओवादीको अथवा अन्य पार्टीको भ्रष्ट जति नेतालाई छ नि, यो अहिले छानबिनको कर्ममा छ। अब त्यो बिरामी भइहाल्छ, त्यो विष्णु पौडेल अब बिरामी हुन थालिसक्यो अब। अनि उता पार्टीका त्यो वकिलहरू त्यो कालो कोट लाउने एक खालका तस्कर छन् ती है, त्यो अक्षर बेच्ने होइन। अनि त्यसले यो प्रतिशोध हो भनेर उसले भन्छ, विष्णु पौडेल बिरामी हुन्छ, कुन अस्पतालमा गएर सुत्छ अब है।
अनि बिमारी भएपछि त अस्पताल जानु पऱ्यो नि, बिमारी भएपछि त अस्पताल जानु पऱ्यो नि।
म होइन, यता त्यो पौरव भयो कि बिरामी भइहाल्यो, दिपक खड्का नि बिरामी भयो, केपी शर्मा नि। अब यहाँ केपी शर्मा ओलीहरू प्रचण्ड लगायत यिनीहरू लाइनमा छन्, जम्मा 83 जना मात्रै छन् हजुर लाइनमा।
83 जना पक्राउ पर्ने के त सुदन गुरुङले पक्राउ गरेर कारवाही गर्न सक्नु होला त?
हो,
हिजो पनि पक्राउ परेकै हो। दिपक खड्का, रमेश लेखक तत्कालीन गृहमन्त्री रमेश लेखक, पूर्व प्रधानमन्त्री केपी शर्मा पक्राउ परेकै हो।
सुन्नु न, होइन उहाँले फर्फा गरे भयो त सर। अझ त्यो ट्याङ्की मन्त्रीले लानुपर्छ।
को ट्याङ्की मन्त्री?
ट्याङ्की मन्त्रीको नाम थाहा छैन?
को ट्याङ्की भन्नुहोस्, सिधा भन्नुहोस् न।
ईश्वर पौडेल भनेर ट्याङ्की मन्त्री छ नि, ट्याङ्कीमा पैसा लुकाउने कम्युनिस्टको नेता, उसलाई त ट्याङ्की मन्त्री भन्छन्।
तपाईँले नाम राखेर भयो त भएन नि त, जे बोल्नु मन लाग्छ
म यो देशको जनता, जनताले त बोल्न पाइन्छ हजुर।
कसरी बोल्न पाइन्छ?
सार्वभौम सत्ता निहित भएको जनता हो म, बुझ्नुभयो? यो संविधानले त्यो बोल्छ, बुझ्नुभयो? यो संविधानले
अब तपाईँ भन्नुहुन्छ यो संविधान काम लाग्दैन भन्नुहुन्छ, फेरि त्यही संविधान देखाउनुहुन्छ खालि यो संविधानले कारवाही गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नुहुन्छ, त्यही संविधानले काम गर्दैन यो छैन भन्नुहुन्छ।
होइन। ए त्यो सर बोलेर मात्रै भएन नि, बोलेर मात्रै भएन नि हजुर, बोलेर मात्रै भएन, तपाईँको पेट भरिनु पर्यो, तपाईँको पेट भरिनु पर्यो।
फेरि पेट त भरिराखेको छ त, को चाहिँ भोगेछ नेपालमा?
नेपालमा होइन होइन,
योभन्दा पहिले भनेको होइन, केपी शर्मा ओलीले भनेको होइन, अहिले नेपालमा गरिबी र सडकबिन राष्ट्र घोषणा गरेको होइन उहाँले।
त्यो छोड्नु न हजुर। तपाईँ नेपालमा व्यापारीहरू यति ऋणमा चौपट भएको छन्, खै व्यापारीलाई सहुलियत, ठुला व्यापारीलाई सहुलियत छ,
व्यापारले यहाँ व्यापारले देश बिगाऱ्यो भनेर चाहिँ व्यापारले देश सक्यो, सबै पैसा व्यापारले कुम्लाएर विदेश लगिसक्यो भनेर ऊ दुर्गा प्रसाई कराई गर्नुभएको छ।
त्यो
तपाईँले व्यापारी भन्नुहुन्छ,
ठिकै छ, त्यो एउटा पाटो रह्यो, त्यो सीमित वर्गको व्यापारीले मात्रै पायो। नेपालमा चिया बेच्नेदेखि लिएर होइन यो मध्यम स्तरको व्यापारी र निम्न स्तरको जनतालाई यो बजेटले छोएको छैन, होइन, छोएको छैन। यता शीघ्र यो बजेट परिमार्जन गरेर गरिबको हितमा आउनु पर्यो यो बजेट।
गरिबको हितमा छैन उसो भएदेखि यो बजेट
गरिबको हितमा छैन। मध्यम वर्ग र उद्योगलाई प्राथमिकता दिने मात्रै भने स्वर्णिम वाग्लेले अर्थमन्त्रीले, त्यो मलाई चित्त बुझेको छैन।
चित्त बुझेन तपाईँलाई। अब अमरेश कुमार सिंह उहाँ यत्रो महाधिवेशन भयो, राष्ट्रिय स्वतन्त्र पार्टीबाटै टिकट लिएर उहाँले जित्नु पनि भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उहाँले तपाईँले भन्नुभयो मलाई यो बजेट मन अरे चित्त बुझेन भन्नुभयो, उहाँले पनि चित्त नबुझेको सबै भनिराख्नु भएको थियो, विरोधै गरिराख्नु भएको थियो।
होइन, उसको अर्कै हो, उसको अर्कै हो, त्यो पनि एउटा तस्कर मान्छे हो, तस्कर मध्येको एउटा तस्कर हो त्यो अमलेश कुमार सिंह भन्ने मान्छे।
उहाँ महाधिवेशनमा पनि जानु भएन उहाँ कसरी?
उसको इतिहास थाहा छ तपाईँलाई?
अहिले पछिल्लो समय यो त आएको छ, दीपक भट्टलाई जति पनि एमाले काङ्ग्रेसका नेताहरू भेट गराइदिने नै अमरेश कुमार सिंह भन्छन् हो।
हो, त्यो पनि तस्कर मध्येको एउटा तस्कर हो, होइन, एउटा तस्कर हो, त्यसलाई पनि छानबिन गर्नुपर्छ।
यो त भन्दा अहिले न्युजमा त आइराखेको छ। अब सम्पत्ति शुद्धिकरणको छानबिनको सुई चाहिँ अमरेश कुमार सिंहपट्टि घुमेको छ भनिराखेका छन्।
हो होइन, यो त नभनौँ न, जति पनि प्रहरी प्रशासनले अप्ठ्यारो परेको जति काम जति सबै प्रहरी प्रशासनलाई थन्क्याउने होइन, अनि तपाईँको नेपालको प्रहरी प्रशासनलाई नै जिम्मेदारी भयो त
जे गर्छ उहाँले गर्छ, खुल्ला छोड्दै भयो।
गर्छ, उसलाई छोड्ने नि, यो अदालत सदालत किन चाहियो?
ए अदालत चाहिँदैन उसो भए।
त्यसमा जनता हुन्छ नि त। जनताको जस्तो कुनै मान्छेले गल्ती गर्यो, अस्ति त्यो एउटा भुजेल छोरीलाई मार्यो नि एउटा फटाले, होइन, त्यसलाई सिधा चाहिँ फाँसी दिने कानुन किन नबना? त्यस्ता घटना त यहाँ त लाखौँमा घटे,
घटिरहेछ।
त्यसमा त दुईवटा कुरा छैन नि त, उसैले मारेको हो नि त, होइन र? त्यसलाई फाँसी दिने सजाय किन नभएको? त्यो कानुन बनाउनु पर्यो,
नेपालमा बन्ला त मानव अधिकार भएको देश यो त ह्युमन राइटमा
अब बनाउनु पर्यो। मानव अधिकार कहाँ मानव अधिकार छ हजुर नेपालमा? यहाँ मानव अधिकार छैन नि।
कस्तो छैन भन्नुहुन्छ तपाईँ? यत्रो मानव अधिकारको अघि अफिस देख्नुभएको छ नि तपाईँले, राष्ट्रिय मानव अधिकार।
त्यो ठगेर खाने मात्रै हो।
तपाईँ जे पनि ठगेर खाने, जे पनि ठगेर खाने भन्नुहुन्छ तपाईँ।
75% भन्दा माथि, 75% भन्दा बेसी त त्यहाँ निर्दोष मान्छे जेलमा छन्।
अब
कहिले गएर हेऱ्यो? एउटा ठुलो घटना आयो भने अनि जान्छ, एउटा कागजको लिस्ट बनाइदिन्छ, यो हाम्रो यो जुन मातहतमा पर्दैन, यो चाहिँ अदालतको कुरा हो भन्छ, पठाइदिन्छ, कहीँ जाँदैन, बसी बसी भत्ता खान्छ, त्यो बाउको काटो खाए जसरी। यस्ता गद्दारलाई है ल्याएर टुनी खेलमा ल्याएर झुन्ड्याउनुपर्छ। काम के? मानव अधिकारले काम चाहिँ के गर्यो भन्नु नि त ल मलाई। ल
अब यो त हिजो रवि लामिछाने टेलिभिजनमा भन्दाखेरि भन्नुभएको थियो उहाँले, भ्रष्टाचारीलाई चाहिँ टुडी खेलमा लिएर उफ्री उफ्री नाकको ढाडी भाँचिने गरी हान्न मन छ भन्नुहुन्थ्यो टेलिभिजनमा भन्नुहुन्थ्यो।
उहाँले भनेको भर्खर, उहाँले भनेको भर्खर, अब मैले भनेको त कति वर्ष भयो हजुर, युगै युगौँ युग बित्यो, शताब्दीौँ नै बित्यो।
अब अहिले उहाँकै सरकार छ। ए कति वर्ष भयो भए? ए राम्रो त कुरा त मैले त भनेको कति वर्ष भयो, मैले मबाट सिकेको भन्नुहुन्छ।
तपाईँकै क्यामेरामा कैद छ नि, तपाईँकै क्यामेरामा कैद छ त, छैन र?
छ छ तपाईँ माथि पुगेपछि तपाईँ पनि त्यही त होला नि, फेरि पुग्नु भयो भने
होइन, मलाई त केही चाहिँदैन हजुर, मलाई केही चाहिँदैन, आवश्यकै छैन, मलाई पदै चाहिँदैन, म त विरोध गर्ने मात्रै हो।
पाए पो चाहिने, कसले दिने र?
ए हजारचोटि सर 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 तपाईँलाई थाहै छैन, तपाईँले क्यामेरा चलाउनुभन्दा पहिल्यै है हजारौँ हजारचोटि नारायण बिजुक्छे, म हिरालाल भुजेल, अनि तपाईँको हाम्रो किरण वैद्य, होइन, हामी जस्ता हजारौँजना मान्छेलाई यस्ता अफर त हजारौँचोटि आए, हजारौँचोटि आए।
आउनुहोस् हजुर बस्नुहोस् भनेर कसैले भन्ने होइन।
तपाईँले के पद दिनुहुन्छ मलाई? यो
आफूले भने जस्तो पाउनु भएन, जानु भएन।
त्यो सिद्धान्तका कुरा हुन्छन्, विचारका कुरा हुन्छन्,
आफूले भने जस्तो पद नपाएपछि सिद्धान्त र विचारमा गयो नि त कुरा।
त्यो तपाईँले जसरी बुझ्दा पनि हुन्छ, तर हामी आफ्नो सिद्धान्तमा हामी अडिग हो।
तपाईँहरूको सिद्धान्त चाहिँ त्यो जुन दिएको पदभन्दा ठुलो पद चाहिएको थियो सिद्धान्तमा, तपाईँहरूको सिद्धान्तमा
तपाईँले जसरी बुझे पनि हुन्छ।
होइन, जसरी बुझे पनि होइन, जनतालाई बुझाइदिनुहोस् न त।
नेपालमा यो हजुरको देश नेपाल, मेरो देश नेपाल, समृद्धिको ढोका खोलौँ। को पदमा को जान्छ, को पदमा को जान्छ, आफूले के गर्ने, आफ्नो निरन्तरता दिने। हजुरले क्यामेरा बोकेर गरिब जनताको चाहिँ र राज्यको सही सूचना सम्प्रेषण गर्नुहुन्छ। म आयुर्वेदमा काम गर्छु, बिरामीको उपचार गर्छु, मेरो काम त्यो हो। मेरो काम मन्त्री बन्ने होइन। मलाई मन्त्री म चलाउनु पनि सक्दिनँ, मलाई आवश्यकता पनि छैन, होइन। मेरो काम झारपात टिप्ने होइन, बिरामीलाई उपचार गर्ने,
त्यही नै हो।
त्यही नै हो।
अब अन्तिममा जाँदा सम्पूर्ण दर्शकहरूलाई
आम नेपाली जनतालाई कोमा घर घरमा सुख मिलोस्, शान्ति मिलोस्, रोजगार होस्। बालेन सरकारले सबै युवालाई रोजगार दिने योजना ल्याउन्, बुढाबुढीलाई सहुलियत होस्, युवाहरूलाई शिक्षा होस्, गरिबले पढ्न पाओस्, धनीले पनि सुखसँग बाँच्न पाओस्, यही नै हजुर।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि।
हस्, नमस्कार हजुर।